प्रधानमन्त्री नै सर्वे सर्वा भन्ने खालको बनाउनु खोज्नु भयो होला उहाँले। यो जीवन चाहिँ एउटा चलचित्र जस्तो रहेछ कि चलचित्रमा हिरो मात्रै भएर हुँदैन क्या, त्यो भिलन पनि हुनुपर्छ नि त।
हजुर। हो, हिरोलाई अझ थप ऊर्जा मिल्छ होइन काम गर्नको लागि।
हो कि नभन्नु त? अनि त्यो हिरोलाई चाहिँ तपाईँको चाहिँ अब्सट्याकल्स, बाधा अडचन, बाधा व्यवधानहरू खडा गरिदिएपछि चाहिँ बजेट चाहिँ कसले बनाउँछ त? फेरि मुख्यमन्त्री आफैले आफ्नो मनको गीतले बजेट बनाउँछ कि होइन?
सही
बजेट बनाउनुलाई त एउटा सभा चाहियो होला कि बजेट चाहिँ कर्मचारीले बनाइदिन्छ त?
हो हो। हजुर।
अलि हाँसौँ न। मन्त्री बन्दिनँ भन्नुभएको थियो होइन?
यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङजी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्कार।
हजुर, अब यही असार 16 गते तपाईँ दार्चुलाको पुल उद्घाटन गर्न जाँदै हुनुहुन्छ। तपाईँले बिहान लामो एउटा भावुक स्ट्याटस पनि लेख्नु भएको थियो, विभिन्न चर्चा भए, विवाद जस्तो पनि बनाइयो।
हो, ए पढ्नु हो।
तपाईँले यसलाई आजको दिनलाई यो दार्चुला पुल सम्पन्न भइसके पछाडि समुद्घाटन उद्घाटन गर्नको लागि जाँदै हुनुहुन्छ, कसरी स्मरण गरिराख्नु भएको छ यसलाई यति बेला?
त्यो एउटा फेज हो भनौँ न। अब हामीले श्रमदान अभियानबाट थुप्रै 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 योजनाहरू गरिराखेका हुन्छौँ।
हजुर,
थुप्रै पार्कहरू बनाएका छौँ, केही निर्माणाधीन छन्, केही तपाईँका चाहिँ होइन खानेपानीका प्रोजेक्टहरू सम्पन्न गऱ्यौँ।
हो,
त्यस्तै एउटा झोलुङ्गे पुल चाहिँ हामीले थापेका थिएन, त्यो चाहिँ दार्चुलामा थाप्न गइयो र त्यो सुरु गर्दाखेरि अत्यन्तै धेरै मान्छेहरूले सहयोग गर्ने मान्छेहरू पनि लाइन लागे भने विरोध गर्ने मान्छेहरू पनि त्यतिकै लाइन लागे। विरोध गर्नेले विरोध गरेको गरेकै गरेको गरेकै सुरुवातदेखि अन्त्यसम्म अहिलेसम्म विरोधै गरिराख्नु भएको छ।
यो कोरो होइन?
तर उहाँहरूले विरोध गर्दा गर्दै पनि हाम्रो काम चाहिँ फत्य भयो। त्यो अर्थमा अत्यन्तै हर्ष पनि लाग्छ। र त्यहाँ हामी पुगिसकेपछि, म पुगिसकेपछि चाहिँ त्यहाँ राज्यको आँखा पनि पुग्यो। अहिले अब एउटा प्रतिपक्षी दलको अगुवा भएको नाताले पनि म त्यहाँ गएर पाइला टेक्ने बित्तिकै अब यसले के गर्दैछ भन्ने हिसाबले पनि अब सत्ता पक्षदेखि लिएर अरू दलहरूले पनि हेर्ने गरेको देखिन्छ।
हो हो, राज्यको ध्यान खिच्यो।
अनि हो अहिले अब त्यहाँ गाडी पुग्नेदेखि लिएर टेलिकमको टावर होइन स्थापना गर्नेदेखि लिएर मेन लाइन प्रसारण लाइन जुन थियो बिजुलीको त्यो त्यसको पोलहरू गाड्ने, त्यो प्रसारण लाइन गर्नेदेखि लिएर विद्यालयको स्तर उन्नति गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ राज्यले गर्न ध्यान दिइरहेको छ। त्यो कुराहरूलाई सबैलाई टोटल गरेर हेर्दाखेरि राम्रो भयो भन्छु।
हजुर, आज सम्पन्न हुँदै गर्दाखेरि तपाईँ जसरी जाँदै हुनुहुन्छ, आजसम्मको योगदान गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू कोही कोही अब मान्छेहरू जस्तो श्रमदाताहरू नफर्किए हुन्थ्यो, अझै यहीँ बस्दै हुन्थ्यो भन्नेहरू पनि तपाईँले भिडियो हेर्नुभयो होइन, त्यसले तपाईँलाई थप अलिकति भावुक पनि बनाएर के भन्नुहुन्छ उहाँहरूको लागि विशेष गरी?
त्यो केटाकेटीको त्यो कस्तो लाग्छ त्यो एट्याचमेन्ट होइन, अब त्यो एट्याचमेन्ट हो। अब त्यहाँनिर लामो समय श्रमदान गरेर आउने साथीहरूलाई पक्कै पनि एकदमै नेचुरल लाग्छ होला। म अस्ति एक दिन गएँ, एक दिन चाहिँ अब ढुङ्गा कुटियो के अरे गिट्टी कुटियो, त्यसको भोलिपल्ट आउँदा मात्रै पनि अलिकति कस्तो कस्तो लागेको थियो क्या, त्यो त्यस्तो खालको त्यो वातावरण पनि छ। मेरो यहाँ सदनमा मेरो बैठकमा म आउनु नपर्ने हो भने म पनि डाइरेक्ट त्यहाँ सकेर मात्रै आउँथेँ, सायद 3 महिना स्ट्रेट बस्थेँ। तर मेरो त धेरै खालको भूमिका छ।
हो।
र अब त्यहाँका केटाकेटी अब बालबालिकाहरूले भनौँ न विशेष गरी त्यो अब श्रमदाताहरूलाई नजानुहोस्, अब नजाँदा के अरे नजाने यहीँ बस्नुपर्छ भन्ने कुराहरू भन्दाखेरि त्यो बाल मनोविज्ञानमा होइन कस्तो परिरहेको होला क्या उनीहरूलाई पनि, कहिले नदेखेको मान्छे हुल्काउला आउँछन् है, अब श्रमदाताको टी सर्ट सेतो लाउँछन् अनि काम गर्छन् अनि गीत गाउँदै नाच्दै रमाइलो पनि गर्छन्। एक खालको त्यहाँनिर एउटा अँध्यारोभित्र बसेको गाउँमा बत्ती बाल्ने काम पनि श्रमदान अभियान र श्रमदाताजीहरूले गरिदिनु भएको छ। त्यो अर्थमा पनि मलाई चाहिँ तपाईँको श्रमदाताहरूप्रतिको मेरो सम्मान त सधैँभरि छँदै नै छ।
हो हो।
त्यहाँ श्रमदान गर्ने प्रति मात्रै सम्मान होइन, जहाँ पनि श्रमदान गर्ने प्रति मेरो एउटा उच्च सम्मान छ। र त्यहाँ काम गर्नेहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र त्यो कुरालाई आर्थिक रूपमा, त्यो कामलाई आर्थिक रूपमा सहयोग गर्नुहुने, मनकारी सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यहाँका जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुभएकै हो होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यहाँका स्थानीयहरूले पनि विशेष अब हामीलाई welcome गर्नुभयो होइन, हुन त उहाँहरूले उपयोग गर्ने उपभोग गर्ने उहाँहरूकै सेवा सुविधाको सामग्री जोड्दै अब त्यो एउटा स्वाभाविक पनि होला।
हो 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 हो।
तथापि एउटा तपाईँको हाम्रो नेपाली सांस्कृतिक एउटा सम्बन्ध पनि उहाँहरूले देखाउनु भएको छ। त्यसलाई हेर्दाखेरि सबैलाई नै म धन्यवाद दिन चाहन्छु र इभन विरोधीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। त्यो उसको लागि विरोध थुप्रो गर्नुभयो नि,
पैसा उठाएर मोज मस्ती गरे भन्ने सम्मको प्रचार हो।
विरोध गर्नु पनि चर्चा के अरे बटुलिदिनु हो। हरेक कुरालाई म चाहिँ सकारात्मक रूपमा हेर्छु। अब मलाई दिनभरि गाली गर्नेलाई म धन्यवादै दिन्छु, कमसेकम हर्क साम्पाङ छ र गाली त गर्नुभयो।
श्रद्धाञ्जली पनि दिए तपाईँलाई कतिपयले फोटो हेरेर।
अनि कस्तो भने ठिक छ, त्यो पनि मैले स्वीकारेको छु, केही छैन, मलाई फरक पर्दैन। यो जीवन चाहिँ एउटा चलचित्र जस्तो रहेछ कि, चलचित्रमा हिरो मात्रै भएर हुँदैन क्या, त्यो भिलन पनि हुनुपर्छ नि त।
हजुर। हो, हिरोलाई अझ थप ऊर्जा मिल्छ होइन काम गर्नको लागि।
हो कि नभन्नु त? अनि त्यो हिरोलाई चाहिँ तपाईँको चाहिँ अब्सट्याकल्स, बाधा अडचन, बाधा व्यवधानहरू खडा गरिदिएपछि चाहिँ त्यहाँ एउटा द्वन्द्व सिर्जना हुन्छ होइन। द्वन्द्व पछाडि तपाईँको चाहिँ पछि गएर के हुन्छ भन्दाखेरि द्वन्द्वसहितको सङ्घर्ष गरेर सफलता मिल्दाखेरिको मजा फाल्टो हुन्छ त्यो क्लाइमेक्समा पुगेर। त्यसले गर्दाखेरि त्यो विरोध गर्ने मान्छेहरू अब भिलनको रूपमा हुनुहुन्छ, अनि त्यसले गर्दा भिलन बिनाको फिल्म राम्रो हुँदैन हेर्नुहोस् होइन।
मान्छे दार्चुला पुल निर्माण गर्न पनि उहाँहरूले कुनै न कुनै सहयोगी नै भूमिका खेल्नुभयो होइन, विरोध गरेरै भए पनि।
हो, दार्चुला त्यो त्यसमा पनि र टोटल हाम्रो श्रमदानको अभियानमा पनि जति विरोधी हुनुहुन्छ नि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि अझ व्यापक हाम्रो श्रमको अभियान भएको छ।
मान्छे अध्यक्षज्यू भनेपछि श्रमदानले, श्रमले मान्छेलाई भावनात्मक रूपमा जोड्दो रहेछ भन्ने कुरा यसले पनि पुनर्पुष्टि गर्यो होइन।
हो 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 त, हो
आज अघि त हामीले कुरा गऱ्यौँ, जसरी त्यहाँका बालबालिकाहरूले तपाईँहरू यहीँ बस्नु अझै केही गरिदिनुहोस् भने जस्तो उनीहरूको त्यो अभिव्यक्तिले।
हो त, हो त, नजानु नि भन्ने खालको कुराहरू सुन्दा कस्तो लाग्छ सम्झिँदा होइन। त्यस्तो एउटा साइनो गाँसी हो। अब त्यहाँबाट फर्किने तपाईँको श्रमदाताहरूलाई लामो समय त्यहाँको सम्झनाले सताइरहन्छ। कहिलेकाहीँ अब के हुँदैछ त त्यो हामीले बनाएको पुल भनेर फेरि उहाँहरू तपाईँको चाहिँ फेरि फर्केर गएर त्यो हेर्नु पनि हुन्छ जस्तो मलाई लाग्छ। इभन बा मै जान्छु कि बाचा चाहिँ गर्दिनँ होइन, मेरो धेरै काम भएकोले गर्दा अलिकति।
हो
तर जो जसले त्यहाँ मेहनत गर्नु भएको छ नि, मलाई लाग्छ डेफिनेटली उहाँहरू जानुहुन्छ पछि क्या कुनै दिन घुम्दै घुम्दै।
हो। तपाईँले बिहान अघि भर्खरै एउटा स्टार्ट पनि लेख्नु भएको थियो, विरोधी हो तिमी केमा विरोध गर्ने भन्ने सोच्दै गर, म चाहिँ अब दार्चुला पुलपछि अर्को योजना पुरा गर्ने सोच्दैछु भन्नुभएको छ। के छ योजना तपाईँको अब दार्चुलाको पुलपछि अब?
अब हामी सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा फोकस गर्छौँ। त्यसका लागि हाम्रो श्रमदाताको क्याम्पहरू होइन, श्रमदाता क्याम्पहरू अब यो साउनदेखि हामी बनाउँछौँ।
ओहो।
अब अहिलेदेखि नै सुरुसार पनि भइसकेको छ। त्यो क्याम्प भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै यहाँदेखि दार्चुलामा गएर त्यो उ गर्नुभयो नि त, त्यहाँ श्रमदान गर्नुभयो, त्यसरी नै विभिन्न जिल्लाबाट आउनुहुन्छ, उहाँहरूलाई बस्ने होइन त्यहाँनिर चाहिँ व्यवस्था गर्छौँ हामी होइन, बस्ने, काम गर्ने, चेन्जिङ रुम्स, स्लिपिङ एरिया होइन, त्योहरू हामी त्यहाँ निर्माण गर्छौँ।
ए।
त्यस पछाडि हामी त्यो सुम्निमा पारुहाङकै तपाईँको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने जुन हाम्रो सपना छ त्यसैमा म्यासिभ रूपमा मेनली त्यहाँ हाम्रो फोकस हुन्छ। र केही ठाउँमा अन्य ठाउँमा केही झोलुङ्गे पुलहरू पनि हामी थाप्छौँ, सायद धरानकै आसपासमा हुन्छ कि भन्ने कुराहरू छ। ज्येष्ठ नागरिक पार्क तपाईँको गर्नुपर्ने छ। र अब हामी विभिन्न जिल्लामा भइरहेका श्रमदानहरूमा एउटा श्रमदान चाहिँ कस्तो भन्दाखेरि अहिले एउटा पर्यटन पनि हो क्या सर होइन।
हो।
जस्तै अहिले ओखलढुङ्गामा एउटा पुल बनाउँदै हुनुहुन्छ, मलाई इच्छा छ त्यहाँ गएर पनि श्रमदान केही गर्ने भन्ने क्या। अनि त्यसरी विभिन्न जिल्लामा भइराखेका तपाईँको श्रमदाताहरूलाई हौसला पनि मिल्ने, त्यसरी नै हामी लगभग 50-60 जनाको सङ्ख्यामा विभिन्न जिल्लामा भइराखेको श्रमदानमा सघाउनका लागि पनि त्यो टुरमा पनि जाने हाम्रो प्लान बन्छ र यो रीतिले चाहिँ हामी अगाडि बढ्छौँ,
हजुर, मान्छे देशव्यापी रूपमा श्रमदानको अभियानलाई अझै विस्तार गर्दै लानुहुन्छ।
विस्तार गर्दै जान्छौँ।
शून्य पारुङको विषयमा जग्गा खरिदमा अलिकति त्यो अनियमितता के के भयो भन्ने हिसाबले आइरहेको छ, यसलाई कसरी हेर्नु भएको तपाईँले?
त्यो त तपाईँको त्यो आरोप हो, त्यो आरोप हो। मैले भने त अनियमितता गरेको 1 रुपियाँ उसले हो भने म सबै छोडिदिन्छु भन्दैछु नि, राजनीति सबै छोडिदिन्छु, सांसद पद पनि छोडिदिन्छु होइन, सबै कुरा बिसाएर त म एकदम उसमा एक्जाइलमा जान्छु, तपस्या गर्नु भनौँ। त्यस्तो होइन। त्यो तपाईँको आरोप लगाइराख्ने विरोधीहरू हुन्छ नि, जस्तै यो पुलको लागि पनि त कति भन्यो होइन, त्यो त्यस्तो आइरहन्छ क्या सुरुदेखि नै पुल।
रातो पार्टीमा आयो, तपाईँले रातो पार्टी हो कि लाटो पार्टी हो भन्दै हुनुहुन्थ्यो।
ए त्यो त लाटो पार्टी हो, त्यो बेरुजुको कुरा गरेर छ होइन। म आउँदाखेरि नै त्यति बेरुजु थियो क्या धरानमा, होइन।
हो।
त्यो भनेको तपाईँको कहिले थुप्रै सालदेखि त्यो पञ्चायती कालमा हुन्छ नि, त्यहाँदेखिको बेरोजु छ है। मान्छे मरिसक्यो उसको नाममा बेरोजु छ, त्यस्तो स्थिति पनि छ पहिलोको बेरोजु।
हो हो। ए पहिलेकै बेरुजो हो त्यो।
अब त्यो बेरोजु उठाउनको लागि पनि हामीले धेरै कोसिस गऱ्यौँ, केही उठ्यो पनि, लगभग 1-1.5 करोड कति उठ्यो कि होइन। अनि अरू त्यतिकै त्यतिकै छ। त्यो मेरो कार्यकालमा भएन, त्यो पहिल्यैदेखि त्यसरी आउँदै गरेको क्या। त्यसलाई रुजु अब कसरी गर्ने गर्ने, अब कानुन सबै चेन्ज गर्नुपर्छ भन्ने आउँथ्यो क्या। अब सबै कुरो अब कानुन लेख्ने ठाउँ होइन नगरपालिका भनेको, यहीँ बसेर संसदमा त गर्नु सकिँदैन भने जस्तो सजिलो छैन।
हो हो। हो। धरानमा अहिले एक थरी मान्छेहरूले हर्क साम्पाङ गए पछाडि पो काम हुन थाल्यो भनेर धमाधम रोड पिच भइरहेको देखाइरहेका छन्। के हो अध्यक्ष यो प्रश्न पात्र?
त्यो होइन, त्यो त तपाईँको सामान्य प्रक्रिया हो नि, त्यो प्रत्येक सालै हुन्थ्यो। एक दुई ठाउँमा हतार हतार गऱ्यो, एक महिना नपुग्यो कि पनि राखेको छ, आलोचित पनि भइरहेछ त्यो चिज हो। मैले बनाइदिइराखेको बजेट हो यो असार मसान्तसम्म होइन।
हो, त्यो त अघिल्लो बजेटले नै काम भइरहेको हो नि काम त है।
यहाँदेखि उता चाहिँ अब समस्या हो। यसपालि त बजेट पनि अहिले हिजो ल्याउनु पर्ने थियो, ल्याउनु सक्नु भएको छैन।
विष्णु पादुकातिरको बाटोहरूको पिच अहिलेसम्म भएर छैन जाने बाटो।
छैन, त्यतातिर मैले थुप्रो हेर्नु भयो, थुप्रो बाटोको लागि बजेट विनियोजन गरेको थिएँ, त्यसको काम गर्न सक्नु भएको छैन अहिले भनौँ।
तपाईँले बिहान कि कहिले भिडियो राख्दै हुनुहुन्थ्यो?
विविध कारण होला त्यहाँ पनि फेरि। त्यो सामान्य कुरा हो, अरू अन्य टपिकमा जाउँ, सामान्य
अघिल्लो। अब रा.स्व.पाको महाधिवेशनबारे कुराकानी गरौँ। सबै अरू राष्ट्रिय हैसियत प्राप्त दलहरूको प्रतिनिधि, कोही पार्टी सभापति जस्तो गगन थापा कङ्ग्रेसबाट गए, एमालेबाट प्रदीप ज्ञवाली जानुभयो, नेकपाबाट वर्षमान पुन होइन, राप्रपाबाट राजेन्द्र लिङ्गदेन जानुभयो, तपाईँ चाहिँ जानु भएन, तपाईँले प्रतिनिधि पनि पठाउनु भएन।
हो।
संसदीय पार्टीले किन प्रतिनिधित्व गरेन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा?
त्यसमा मैले त्यही त त्यो एउटा राष्ट्रियताको सवालमा एउटा प्रश्न सोधेको थिएँ, उहाँहरूले त्यो उत्तर नदिएको कारणले अलिकति जान मन पनि त्यति लागेन, त्यो सिमानाको कुराहरू के के कुराहरू।
हो
अनि त्यहाँ फेरि जे सिनारियो देखियो होइन, त्यो चाहिँ कता कता मेरो मनले तपाईँको चाहिँ नि I can feel क्या है, माननीय जस्तो मान्छेहरूले हामीले यिनीहरूलाई के अरे आतङ्ककारी भ्रष्टाचारीहरूको अनुहार देखाउनलाई लिएको भन्ने अभिव्यक्तिहरू आउँदा होइन, खै नाम चाहिँ म भन्दिनँ, तपाईँले भन्नुभयो के अरे उहाँ हो,
हो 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 खगेन्द्र सुनारले हेर्नुहोस् त। हो हो
अनि के के के
होइन, सत्ताको बचाउमा त उहाँ त अन्धाधुन्द टोले अभियन्ता जस्तो गरेर बोलिराख्नु भएको छ एउटा सांसद भएर।
त्यसरी त्यसरी त्यो त्यस्तो कुराहरू अब त्यो हेर्दाखेरि नै कस्तो कस्तो देखियो क्या।
नजाँदै ठिक रहेछ भन्ने अहिले पऱ्यो तपाईँलाई त्यसो भए त्यहाँ।
अहिले सबैले त त्यही भनिरहेछ होइन, बरु सबभन्दा विवेकशील त साथी पो रहेछ भन्दैछन्, त्यो पनि मैले देख्दै थिएँ क्या धेरै ठाउँ।
पहिले अर्जुन दृष्टि भएको होइन, पछि के हुन्छ भन्ने पहिले जानेको चाहिँ हर्क साम्पाङ भनेर कतिपयले भनिराखेका छन्।
अब त्यहाँ अब त्यही त अब खै के हो के हो, एउटा अलिक अतिथिलाई अलिक अपमान पनि भयो जस्तो लाग्यो ती कुराहरू। त्यहाँ
पाहुना बोलाउने फेरि अपमान गर्ने।
एक दुईजना त्यहाँ फेरि त्यहाँकै कार्यकर्ताहरू होलान्, फेरि कता झुटो मुद्दा लाउनुपर्छ अर्को साम्पाङलाई भन्दै पनि सुने।
5 करोडको मुद्दा लाउने अनि त्यसपछि संसदबाट निकाल्ने भन्दै थिए एकजना कार्यकर्ताले विराज भक्त श्रेष्ठको अगाडि, ऊर्जा मन्त्रीको अगाडि।
भनिसकेपछि त्यहाँ कस्तो रहेछ नि त होइन भन्ने कुरा पनि त अलिकति देखियो।
भन्नाले तपाईँलाई सुरक्षा चुनौती पनि हुन सक्थ्यो कार्यकर्ताहरूको त्यो एक ढङ्गको त्यो सोचका कारणले जस्तो पनि लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि।
त्यो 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 त मैले त्यो त
जस्तो प्रदीप ज्ञवाली बोल्दै गर्दाखेरि उहाँलाई हो हल्ला गरेर हुटिङ गरेर उहाँको अभिव्यक्तिलाई अलिकति बिथोलिनु खोजे जस्तो देखियो नि।
हो त्यो त मैले होइन सोचेको थिइनँ खासमा, तर त्यो राष्ट्रियताको सवालमै अलिक क्लियर पार्टीको धारणा नआएको
पार्टीको नि आएन, बालेनले पनि बोलेन, तर अस्ति त बोले नि उनले, जसरी कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भने, तर नेपालले पनि भारतको सीमाना थुप्रै ठाउँ मिचेको छ भन्ने अभिव्यक्तिमा चाहिँ कुनै प्रतिक्रिया दिएनन् उनले, सच्याएनन् उनले।
कारण त्यो त्यस होइन त्यसको होइन प्रमाण छ त भन्नुभयो कि त्यो प्रमाण चाहिँ के छ भन्नुभयो त, नेपालकै हो भन्नु त सक्नु भएन, हो त्यो चिज हो क्या, प्रमाण मात्रै छ भनेर भन्नुभयो नि त। कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भन्नु त भयो, त्यो भारतकै हो त्यसको प्रमाण छ भन्नु खोज्नु भएको हो कि नेपालको हो भनेर त भन्नु भएन।
हो ए अझै अपुरो अस्पष्ट भयो, अपुर
अझै अस्पष्ट भयो, झन् अस्पष्ट भयो,
झन् अस्पष्ट भयो, गन्जागोल।
गन्जागोल भयो। त्यसले गर्दाखेरि त्यता त्यसमा त्यो ठाउँ पनि त्यो होइन क्या, उहाँले यहाँ पो बोल्नुपर्छ त आधिकारिक ठाउँ त्यो जथाभावी त्यो
बरु चाहिँ आज पनि हर्क साम्पाङको माग भनेको प्रधानमन्त्री जसरी जेठ 17 गते बोल्नुभयो, जुन त्यो अभिव्यक्ति गलत हो, त्यो अभिव्यक्ति सच्याउन संसदबाटै उहाँले त्यो अभिव्यक्तिको करेक्सन गर्नुपर्छ, अन्यथा कुनै मञ्च प्रयोग गर्नु त्यो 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 उचित हुँदैन, त्यो स्वीकार्य हुँदैन।
हो, त्यसको मतलबै छैन नि। त्यो खोलामा गीत गाए जस्तो भइगयो नि, गीत त कि त स्टेजमा गाउनुपर्छ कि त स्टुडियोमा गाउनुपर्छ होइन। खोलामा गीत गाएर के हुन्छ, खोला स्वाँ गरिरहेको छ त्यहाँनिर गीत गाइराखेर के हुन्छ, सुर न ताल, मुख मात्रै लिपसिङ मात्रै देखिन्छ, के गाएको सुनिँदैन।
ती अर्थ न अर्थको होइन। उहाँको अभिव्यक्ति हेर्दाखेरि अलिकति अपरिपक्व हो कि के हो अध्यक्षज्यू उहाँको अभिव्यक्तिहरू हेर्दा?
खोलाको गीत जस्तो, त्यही त खोलाको गीत जस्तो छ उहाँको। अब
ब्रिटेन अहिले चाहिँ चाहिँदैन भन्नुभयो, अस्ति चाहिँ ब्रिटेनलाई पनि हामी सहभागी गराउँछौँ के के भन्दै हुनुहुन्थ्यो।
ए त्यो के अरूको कुरा गरौँ न हौ, त्यो त्यति इम्पोर्टेन्ट लागेन।
उहाँले फेरि के भन्नु भने यो चाहिँ अब एक्सप्रेस गाडी हो, अब गन्तव्य नपुगेसम्म रोकिन्न भन्नुभयो। के छ यो 5 वर्ष जान्छ बालेन सरकारको यो गतिविधि हेर्दाखेरि?
यस्तो छ, ब्रेक बिनाको गाडी हो, मैले त पहिल्यै भनेको हो होइन।
हो भनिसक्नु भएको छ। हो
प्रतिपक्षलाई ब्रेकको रूपमा उहाँहरूले स्वीकार्न सके ब्रेक सहितको गाडी हो, होइन भने ब्रेक बिना गाडी हो, जतिखेर जे पनि हुनसक्छ, त्यसले मान्छे हान्न नि सक्छ होइन, आफै घुम्तीमा पल्टेर होइन लड्न पनि सक्छ, जिब्रो टोक्ने पनि हुनसक्छ होइन, जे पनि आइलाग्छ नौबत,
लड्न पनि सक्छ होइन, जे पनि अशुभ हुन सक्छ है।
जे पनि हुनसक्छ। अनि दुर्घटना भएपछि त जे पनि त हुन्छ नि त, हुँदैन?
र रवि लामिछानेले भन्नुभयो हाम्रो पार्टी चाहिँ कसैकै कारणले समस्या हुँदैन, आफ्नै खुट्टामा आफै अल्झेर लड्न सक्छ, पार्टीभित्रकै विवादको कारणले लड्न सक्छ भन्ने कुरा पनि गर्नु। भनेपछि कसैले होइन, उनीहरू आफै समस्या परेर त्यो पार्टी विघटनतर्फ अथवा पतनतर्फ जान सक्छ।
हो, पार्टी व्यवस्थापनमा उहाँहरूलाई ठुलो चुनौती छ। 3 दिन लाग्नुपर्ने ठाउँमा 6 दिनमा पनि फैसला के अरे निर्णय भएको छैनन् होइन, छैन।
अझै पनि सकिया छैन नि त। हो।
त्यसले गर्दाखेरि ती कुराहरू सबै कुराहरूले त्यही देखाउँछ
राजसभाकी सांसद डाक्टर धनञ्जय रेग्मीले आज के भन्नुभयो भने हामीले हाम्रो यो महाधिवेशनले अन्तर्राष्ट्रिय बेइज्जत भयो, यस्तो तरिकाले हामीले देश चलाउन सक्दैन भने उनी आफैले आज यहाँ मिडियामा आइराखेको छ, सांसदले त्यसरी बोलिरहेको छ।
होइन।
अध्यक्ष, के भन्नुहुन्छ तपाईँ?
अनि त्यही त भनेको, उहाँहरू त्यति सानो पार्टी त सम्हाल्न सक्नुहुन्न, पुरा देश सम्हाल्न सक्नुहुन्छ त भन्ने प्रश्न नै खडा भयो होइन।
हो
त्यो चिज उहाँहरूले विधि सेट गर्नु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो आन्तरिक विधि हुन्छ नि, अनि त्यो विधि बनाइसकेपछि त्यसलाई कन्भिन्स गर्नुपर्ने हुन्छ फेरि होइन, कार्यकर्ता लेभलमा।
हो
अब हामी त श्रमदाता भन्छौँ, अर्थात् उहाँहरू त कार्यकर्ता छ।
सिस्टम बसाएर हिँड्छ त्यो पार्टीमा।
हो
त्यसो भए 4 वर्ष पुरानो भएपछि तपाईँहरूको 4-5 महिना भयो, उनीहरूको 4-5 वर्ष भयो।
हो, 4-5 वर्ष भयो, 5 वर्षमा एकचोटि अधिवेशन गर्नुपर्छ भन्ने अब नियम छ विधानमा, त्यो अनुसार गर्दै गरेको पहिलो अधिवेशन होला होइन यो, मैले बुझ्दा त्यस्तो छ।
हो, प्रथम अधिवेशन।
अनि त्यहाँ धेरै तपाईँको छ र महत्त्वाकाङ्क्षा धेरै छन् त्यहाँ होइन। अब त्यही त हो, कोही यस्तो छिर्न पाइनँ, मेरो नाम आएन भनेर तमासा गर्ने, कोही अर्काको यो त्यो, कोही हामी जलाउन आएको भन्नेहरू त्यस्तो देख्दै देख्दै थिएँ त्यो खोइ।
हो, तलमाथि पर्यो भनेर। हो,
तर त्यो उहाँहरूको आन्तरिक विषय हो, त्यसमा खासै चर्चा नगरौँ होला।
तपाईँले सेयर गर्दै टुङ्गो भन्नाले एउटा तुलना पनि गर्नुभएको थियो, तपाईँहरूले चाहिँ दार्चुलामा पुल बनाइरहेको, उनीहरू चाहिँ फोहोर गरिरहेको बाटोमा भन्नाले त्यो महादेव स्थलबाट फोहोरको डङ्गुर देखिन्थ्यो।
त्यो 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 जे सफा गरून् भन्ने एउटा व्यङ्ग्य पनि हो, त्यसलाई त अन्यथा मान्नुहुन्न उहाँहरूले पनि, हामी मान्दैनौँ।
अब रा.स्व.पाकै कुरा गर्दाखेरि रवि लामिछाने चाहिँ राजनीतिक प्रतिवेदन पनि पेश गर्नुभयो, दस्तावेज लेख्दाखेरि यो प्रदेश सभा खारेजीको कुरा आयो, के भन्नुहुन्छ अध्यक्ष? यो सङ्घीयता नै खारेजी हो भन्ने हिसाबले बुझिया छ यसलाई होइन? यो सङ्घीयता नै प्रदेश सभा खारेजीको विषयमा संसदीय पार्टीले के भन्छ?
अब यस्तो छ, उहाँहरू भनेको चाहिँ यस्तो छ, प्रदेश हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन। उहाँहरूले एक समयमा सङ्घीयता नरुचाउने शक्ति हो भनेर म चाहिँ बुझ्छु। तथापि अब प्रदेशमा पनि कमिटीहरू उहाँहरूले बनाउनु भएको छ। अब प्रदेश कमिटीलाई कसरी चित्त बुझाउनुहुन्छ त्यो मलाई थाहा भएन, त्यो उहाँहरूको चिज हो।
हो
तर एक समयमा बालेनजीले के अरे यो प्रदेशको उसमा होइन भोट नहालेको भन्ने पनि आएको थियो त्यो पहिलामा त्यहाँदेखि त्यही
हो, पहिला सहभागिता नै जनाएनन् उनीहरूले। 79 सालमा त प्रदेशमा कोही क्यान्डिडेटै उठाएन। हो
क्यान्डिडेट उठाउनु नभ्याएर पनि होला हुन त, किनभने क्यान्डिडेट उठाउनलाई पनि धेरै चाँजो बाँझो मिलाउनुपर्छ। यसपालि हामीले पनि अलिकति अनुभव गर्ने मौका पायौँ होइन।
हो, सबै क्षेत्रमा उठाउन तपाईँहरूले नि भ्याउनु भएन।
गाह्रो छ नि, भर्खर भर्खर हरेक कुरा एकैचोटि गरेर लाँदाखेरि गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो चिज हो होइन। र त्यही छ, अब
प्रदेश सभा खारेजी त्यसो भए गलत हो, संहिताको विरुद्ध हो यो।
हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन। गणतन्त्र हुनुपर्छ भन्ने हो, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो मिल्छ उहाँसँग, उहाँहरूको पनि त्यही जस्तो लाग्यो।
ओहो।
अरू विषयमा चाहिँ हाम्रो त्यो अब उहाँहरूको धारणा, अब धारणा के हो त त्यो क्लियर आउनु पऱ्यो नि त, होइन?
सामाजिक लोकतन्त्र मूल सिद्धान्त भनेको छ उनीहरूले, फेरि के भने
के भनेको थियो सामाजिक लोकतन्त्र डिफाइन, होइन, डिफाइन गर्नु पऱ्यो नि त, होइन?
संवैधानिक समाजवाद भन्थे।
अब जस्तै प्रदेश सभा खारेज गरेर चाहिँ प्रदेशमा चाहिँ को रहन्छ अरे त? एउटा कर्मचारी।
त्यसलाई प्रशासनिक निकाय मात्रै बनाउनु खोज्या होला। प्रदेश सभा नभए त प्रदेश मन्त्री नहुने भयो, सरकारै गठन नहुने भयो प्रदेश सरकार।
त्यसो भने त केन्द्रीकृत के त्यही त भनेको त एकात्मक राज्य सत्ता उहाँहरूलाई चाहिएको रहेछ, सङ्घात्मक होइन, होइन? तपाईँको फेडरल सिस्टम होइन, तपाईँको चाहिँ नि युनिटरी उसमा चाहिँ होइन,
हो, एकात्मक राज्य प्रणाली चाहेको जस्तो देख।
सेन्ट्रलाइज चाहिएको रहेछ, होइन? प्रधानमन्त्री नै सर्वे सर्वा भन्ने खालको बनाउनु खोज्नु भयो होला उहाँहरूले। तर त्यसो गर्यो भने राम्रो हुँदैन। कार्य चाहिँ जति सक्दो विभाजन गरेर बोक्नुपर्छ। जस्तै पद भनेको जिम्मेवारी हो, जिम्मेवारी भनेको भारी हो, होइन?
हो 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 हो
अब तपाईँले 200 केजीको भारी बोक्नु पऱ्यो भने कस्तो हुन्छ? गाह्रो हुन्छ नि त, होइन? तपाईँले मलाई 50 केजी दिनुभयो, अर्कोलाई 50 दिनुभयो, अर्कोलाई 50 दिनुभयो भने तपाईँको टाउकोमा 50 मात्रै पऱ्यो।
हो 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 जिम्मेवारी पनि भन्नाले अपनत्वको पनि फिल भयो त्यो।
हो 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 त, हो त, हो त, हो त।
आफू पनि राज्यको निकायमा पुग्दा, जाति जनजातिहरू पुग्दाखेरि राज्यप्रतिको अपनत्वको फिल हुन्छ नि, ओनरसिप।
अनि जति सक्दो जिम्मेवारी चाहिँ तपाईँको बाँड्नुपर्छ क्या, होइन? मेन अब भनौँ न परराष्ट्र नीति, मुद्रा सम्बन्धी, होइन, सेना सम्बन्धी र यो हाइवे सम्बन्धी यस्ता जुन जति पनि हुन्छ नि, अब दूरसञ्चार सम्बन्धी यी कुराहरूलाई चाहिँ कन्ट्रोल, मेन राज्यको कन्ट्रोल चाहिँ केन्द्रमा हुनुपर्छ, मेन मेन कुराहरू, होइन?
हो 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 हो
तर अरू सबै तपाईँको उता दिनुपर्छ क्या।
पावर डिसेन्ट्रलाइजेसन हुनु पर्यो होइन, शक्ति विकेन्द्रीकरण हुनु पर्यो।
हो हो, त्यो सबै कुरा आफूले नै तपाईँको चाहिँ अब जस्तै होइन, पूर्वमा एउटा चाहिँ नि होइन नहर खोल्नु पर्यो, त्यो नहर खोल्नको लागि पनि सिंहदरबारमै आउनुपर्ने, त्यो नहर सञ्चालन गर्ने अनुमति लिन पनि सिंहदरबारमै आउनुपर्ने, होइन?
हो हो
अनि त्यो खालको सबै कुरा सिंहदरबारमै आएर चाहिँ त्यो सिंहदरबारलाई मात्रै शक्तिशाली बनाइयो भन्दा फेरि खतम भइगयो नि,
महेन्द्रकै पालाको 5 विकास क्षेत्र गर्न खोजे जस्तो देखियो राजसभाको ताला मलाई।
त्यस्तो देखियो। त्यसले गर्दाखेरि अब प्रदेश सभाको के अरे तपाईँको चाहिँ के अरे म आउँदैछु त, प्रदेश सभा तपाईँको विघटन गर्ने हो भने प्रदेश चाहिँ कसले चलाउँछ त?
प्रदेश सभा खारेजी भने त त्यो अब हो
त्यहाँको मुख्यमन्त्री चाहिँ कसले छान्ने त,
हो हो क्लियर हुनु पर्यो त्यसमा।
होइन?
हो
ल मुख्यमन्त्री पनि तपाईँको कार्यकारी बनाउने भनेर भन्यो भने बजेट चाहिँ कसले बनाउँछ त? फेरि मुख्यमन्त्री आफैले आफ्नो मनको गीतले बजेट बनाउँछ कि होइन?
सही हो।
बजेट बनाउनलाई त एउटा सभा चाहियो होला कि बजेट चाहिँ कर्मचारीले बनाइदिन्छ त?
हो हो
त्यो अस्पष्टता, अनक्लियर कुराहरू थुप्रै छन् कि है। त्यसले गर्दाखेरि त्यस्तो अनक्लियर कुराहरू, अस्पष्ट कुराहरू नल्याउनु राम्रो।
संसदीय पार्टी त्यसो भए सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्रष्ट छ होइन।
हामी त त्यही छौँ।
तर यहाँ यो प्रदेशकै कुरा गर्दाखेरि चाहिँ अध्यक्ष, यो मन्त्रीहरू ढाँटा र ढुटो गर्ने, अनावश्यक मन्त्री बनाउने, यो खर्च धान्न गाह्रो हो भन्ने हिसाबले पनि अलिकति प्रदेश प्रति चाहिँ अलिकति मान्छेहरूको वितृष्णा जागेको भन्छन् कि। हुन त फेरि सेतो पार्टीको अमित ढकालले एउटा बहस चलाउँदाखेरि 1% भन्दा खर्च हुँदैनन् कुल, अब भनौँ न यो बजेट सर्जेको सबै हिसाब गर्दा त्यति धेरै भार परेको चाहिँ होइन रहेछ। तर मान्छेहरूलाई के छ भने यो प्रदेश सभा हुँदाखेरि चाहिँ प्रदेश मन्त्री हुँदाखेरि राज्यलाई अनावश्यक व्ययभार पर्यो, त्यसरी यसलाई घटाउँदाखेरि चाहिँ राज्यलाई अलिकति मितव्ययी बनाउनु सहज हुन्छ कि भन्ने पनि धारणा रहेछ।
अनि त्यसो भए त हाम्रो यो प्रतिनिधि सभा पनि विघटन गरिदिँदा भइगयो त।
के भन्नुहुन्छ? खर्च दिनै पर्दैन होइन।
खर्च दिनै पर्दैन, खर्चकै मात्रै कुरा गर्ने हो भने त कर्मचारी पनि आधीभन्दा धेरै घटाइदिउँ, 10% राख्दाखेरि भइहाल्छ होला।
5.5 लाख कर्मचारीले अब राज्यबाट सेवा सुविधा, तलब सुविधा लिँदो रहेछ अहिले यसो आँकडा हेर्दाखेरि। त्यसलाई 2 लाख मात्रै बनाइदिउँ त्यसो भए।
ल 2 लाख बनाइदिउँ। त्यसै गर्ने हो भने त शिक्षकहरू पनि घटाइदिउँ सबैजना, है। त्यसले गर्दाखेरि खर्च भनेको त विकास पनि हो नि त। बजेटको तपाईँको धेरै परिभाषा हुन्छ। बजेट भनेको चाहिँ खर्च गर्ने अधिकार पनि भन्छ क्या, होइन? खर्च गर्नु भनेको विकास गर्नु हो भन्ने पनि हुन्छ क्या, अर्थ चाहिँ त्यसरी पनि लाग्छ।
हो हो
खर्चै गर्न सकेन, जस्तै काठमाडौँ महानगरले आफ्नो बजेटको जति पनि इन्कम हुन्छ नि त्यो टोटल राजस्वको 30% पनि खर्च गर्न सक्दैन भन्छ नि। त्यो खर्च गर्नु भनेको चाहिँ हावामा त्यतिकै तपाईँको चाहिँ नि होइन घुमेर खाएर होइन खर्च गर्ने होइन, त्यो भनेको चाहिँ विकासमा लगाउने हो नि त।
हो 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 हो
अनि विकासमा लगाउनु भनेकै खर्च गर्नु
भौतिक पूर्वाधार र जनजीवनमा प्रभाव पार्ने किसिमको होइन पैसा नै खर्च हुने हो।
हो त, हो त, हो त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको मान्छेहरू अब रोजगारी पनि त पाइरहेछन् होइन र, रोजगारी पाइरहेछ त।
हो होइन, विभिन्न जात जातिहरूको प्रतिनिधित्व पनि त भइरहेछ, राज्यको मूलधारा पुगिरहेछन् उनीहरू।
त्यसले गर्दाखेरि पाइरहेछ, रोजगारी पाइरहेछ होइन र।
हो हो हो
त्यसरी सबै कुरो घटाउँदै जाने हो भनेदेखि त तपाईँको सङ्घीयता भन्ने अर्थै रहँदैन। अनि सङ्घीयताको लागि भनेर होला त्यो 17,000 मान्छे मरेको होइन र?
हो हो हो।
17,000 प्लसमा मान्छे, 18,000 मान्छे त किन मऱ्यो त? अनि ती मरेको मान्छेहरूलाई चाहिँ हामीले के भन्ने त? त्यो के अरे तपाईँको होइन शहीदहरूलाई चाहिँ हामीले के भन्ने? सरी भन्ने?
हो, शहीदहरूप्रतिको नि अपमान अब बुझ्ले हुन्छ है।
त्यही त, सबै मिलेर उठेर सदनमा सरी भन्ने हामीले के भन्ने?
यत्रो विद्रोह, यत्रो द्वन्द्व किन भएको होइन? त्यसो भए किन गरिएको?
त्यही त, त्यो किन गरेको? सरी भन्ने त मिल्दैन होला। त्यसले गर्दाखेरि अगाडि बढ्छ क्या जीवन, पछाडि तपाईँको सर्दैन। त्यसले गर्दाखेरि अब यही व्यवस्थाबाट हामीले चाहिँ बेस्ट खोजेर जानुपर्छ।
उन्नति स्तरको लोकतन्त्र होइन। अब डाक्टर बाबुराम भट्टराईले त यो तपाईँहरूको उमेर छ, बालेन रविहरूको 25-30 वर्ष अझै शासन गर्नुपर्छ भनेर निकै फुल्याउनु भएको थियो। तपाईँले फेरि ओहो अब डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँदा पनि अचम्म नमान्दा हुन्छ भन्नुभएको थियो।
त्यो हेर्दै जानु।
आज त उहाँले पनि यो सङ्घीयता प्रदेश सभा खारेजीको विषयमा यो रा.स्व.पा उल्टो बाटोमा हिँड्यो भन्दै हिँड्नुहुन्छ।
यस्तो छ, सुन्नु न, मैले भनेको सबै त पुग्दैन, तर धेरै जसो पुगिरहेछ।
हो,
उहाँ राष्ट्रपति बन्ने लाइनमा हो।
डाक्टर बाबुराम भट्टराई ढिलो चाँडो कसरी थाहा पाउनुहुन्छ तपाईँले?
जसरी पनि थाहा पाएँ मैले, हाम्रो भनेको थिएँ त होइन, त्यो हाम्रो के अरे हाम्रो उहाँ मन्त्री बन्नुपर्छ भनेर बन्नुभयो, भएन, भयो कि भएन?
महावीर पुन मन्त्री बन्नुभयो उहाँ। बन्नुभयो, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभयो।
त्यतिखेर मलाई थुप्रैले उडाउँथ्यो नि, ए कसरी बन्छ यो त्यो भन्थ्यो होइन, बन्नुभयो नि त।
उहाँ स्वतन्त्र होइन, रासपाई हो भन्नुभएको थियो तपाईँले।
रासपा
रा.स्व.पा सरकार सत्ता पक्ष भयो त एक ढङ्गले रासपै जस्तो भयो नि।
80% रासपै हो उहाँ।
तर म रासपामा जान्न भन्नुभएको छ उहाँले अहिले पनि।
त्यो त मन्त्री पनि बन्दिनँ भन्नुभएको थियो नि।
हजुर।
अलि हाँसौँ न, मन्त्री बन्दिनँ भन्नुभएको थियो होइन, बन्नुभयो नि त। त्यस्तै हो। अब बाबुराम भट्टराई चाहिँ राष्ट्रपति बन्ने लाइनमा हो। अब मलाई लाग्छ केही समय पछाडि त्यसको छडक देखिनुपर्ने हो।
के यो भुरानीतिको चलखेल अथवा यो सबै कुरा हो कि के हो यो?
त्योहरू त्यस्तै त्यस्तैहरू हो। जस मलाई त्यस्तो लाग्छ क्या, अब सबै कुरा त भन्दिनँ म होइन, मलाई त्यस्तो भन्नु पनि हुँदैन कतिपय कुरा, मलाई चाहिँ तर त्यस्तो लाग्छ।
भन्न पनि गाह्रो अलिकति उ त्यो अहिले किर्तिपुर होल्डिङ सेन्टरमा जसरी सुकुम्बासीहरूलाई राखिएको थियो तिनलाई चाहिँ 5 दिनभित्र छोड्न चाहिँ अब निर्देशन दिएको भनेर वक्तव्य नै आएको छ। एकीकृत बागमती विकास सभ्यता समितिको त्यो विज्ञप्ति आएको छ। कसरी हेर्नु भएको छ त्यसलाई? त्यो सरकारकै अङ्ग जस्तो हो त्यो एक ढङ्गले भन्दाखेरि।
ए त्यहाँबाट चाहिँ अनि कहाँ जाने त उहाँहरू?
25,000 दिएर अनि त्यसपछि जहाँ जान्छौ जाऊ भन्नु खोजे जस्तो होइन, एकचोटि 25,000 दिने अनि त्यसपछि लालापाखा लाग भन्नु खोजे।
महिनाको 25,000? ए एकचोटि मात्रै?
25,000 दिएर उनीहरूलाई अब जहाँ जानु मन लाग्छ पठाइदिने क्या।
त्यस्तो छ है, त्यस्तो छ।
के भन्नुहुन्छ? 5 दिनभित्र छोड्न अल्टिमेटम दिएको छ।
त्यो तपाईँको चाहिँ नि अमानवीय निर्णय हो, मान्छेले त्यस्तो निर्णय गर्दैन। मैले त बारम्बार भनिरहेको छु, मैले चाहिँ गरेको राजनीति गरिबको लागि हो होइन, जो लेखपढ गर्न जान्दैन, बोल्न जान्दैन, होइन, जो आर्थिक अवस्था निम्न अवस्थामा छ, त्यस्ता मान्छेहरूलाई चाहिँ मैले चाहिँ उनीहरूको लागि, उहाँहरूको लागि मैले चाहिँ राजनीति गरेँ हो।
ओहो।
मेरो राजनीतिको मेन सारै त्यहाँ थियो। तर अब त्यस्तै छ, अब उहाँहरू त्यस्तो भन्नुहुन्छ होइन।
हो, तपाईँहरूले त हेटौँडातिर कसैको घर पनि बनाइदिनु भएको थियो होइन?
अब थुप्रै नि हाम्रो त अहिले श्रमदाताले थुप्रैले घर बनाएर अहिले धरानमा पनि एकजना दिदीको घर बनाउने भन्ने निर्णय गरिराख्नु भएको छ होइन। त्यस्तो घर त कति बनाइदियो भने हाम्रो श्रमदाताले त्यही त गर्दैछ त अहिले होइन।
तर यो राज्य चाहिँ त्यसो भए यो गरिबहरूको होइन राज्य, गरिबहरूका लागि चाहिँ यो राज्य किन निर्मम बनिराखेको छ अझ?
होइन होइन, यो त गरिबको राज्य के अरे तपाईँको अहिले यो सरकारै गरिबको सरकार होइन, यो धनीहरूको, धनी उद्योगपतिहरूको होइन।
कसको सरकार हो त यो?
गरिबको बस्ती हटाएर त्यहाँ पार्क बनाएर कुकुर कुकुर घुमाउने होइन, त्यो वर्गको हो क्या।
ए मकै पोल्ने ठेला चलाउनेहरू चाहिँ लखेट्ने।
हो, त्यो जो गरिब दुखी छ नि होइन, अर्काकोमा ज्यामी गर्न जान्छ, तर ती ज्यामीहरूले नै फेरि देश चलाएको छ भन्ने चाहिँ थाहा छैन ती मान्छेलाई होइन। भोलिको दिनमा यी ज्यामी काम गर्ने मान्छेहरू सबै यो काठमाडौँबाट लखेटियो भने होइन, त्यो सुकिलो मुकिलो तपाईँको छेर्ने भएर हिँड्ने मान्छे छ नि, उनीहरूले नै तपाईँको त्यो ज्यामी काम गर्नु बाध्य हुन्छ। त्यसले गर्दाखेरि गरिब बिना त चल्दैन हेर्नुहोस् होइन, त्यस्तो कामहरू त गर्दैन, कन्स्ट्रक्सन काम गर्छ त।
हो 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 हो
जस्तै एउटा घर, यस्तै घर बनाउनु पर्यो, धनीले बनाउँछ, बालुवा बोक्न आउँछ धनी, आउँछ त?
हो हो। हो, त्यही अनुसार काम गर्ने जनशक्ति चाहियो, हो, आवश्यक हुन्छ।
चाहियो। अनि त्यो गरिबलाई चाहिँ विस्थापित गरेर जुन राज्यले गर्नु खोजेको छ नि, यो ठुलो भुल हो क्या। भोलि गरिबहरू विस्थापित भएर गइसकेपछि न यहाँ तपाईँको उत्पादन हुन्छ होइन, भोलि पसिना बगाउँछ, न निर्माण कार्य हुन्छ है।
हो हो।
अनि उत्पादन र निर्माण कार्य गर्नको लागि फेरि विदेशबाट कामदार मगाउनु पऱ्यो भने के हुन्छ?
भन्नाले यही देशमै भएका नागरिकहरूलाई चाहिँ रोजगारविहीन बनाउने, उनीहरूको जो जुन ढङ्गको श्रम छ त्यसलाई चाहिँ श्रमबाट विमुख गराउने, तर बाहिरबाट चाहिँ जनशक्ति ल्याएर भनेपछि नागरिकलाई बेरोजगार बनाउने छ।
हो। अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो धनीको के अरे सरकार हो भन्दा हो त, गरिबको बस्ती सबै डोजर चलाउने, त्यहाँ मजाको पार्क बनाउने होइन, त्यो गरिब जतासुकै जाओस्, जतासुकै जे जतासुकै जा होइन, जेसुकै गर, होल्डिङ सेन्टरमा बस्नेर 25,000 लैजा, कता जान्छ जा भाग भन्ने है, बुट देखाउने, बन्दुक लट्ठी देखाउने, अनि त्यसरी विस्थापित गरिसकेर त्यहाँनिर त्यो बस्ती जुन गरिबको बस्ती थियो होइन, त्यहाँ सयौँ गरिब हजारौँ गरिबहरू थिए, गरिबका सपना थिए, जीवन थियो त्यहाँ। त्यहाँ पार्क बनाएर चाहिँ अब कुकुर घुमाउँदै आउने मान्छे त धनी नै हुन्छ नि त होइन।
हो।
अनि कुकुर घुमाउने, कुकुरलाई पिसाब गराउने, हगाउने होइन, आराम गर्ने जाने, त्यस्ता मान्छेहरूको लागि चाहिँ तपाईँको सरकारले अहिले काम गरिरहेछ।
राज्यले त गरिबी अन्त्य गर्न लाग्नुपर्ने हो, तर गरिब नै मार्न खोजेको अन्त्य गर्न खोजेको जस्तो देखियो होइन।
गरिब त्यही देखिन्छ, त्यही देखिन्छ। त्यसैमा हो मेरो सबभन्दा ठुलो असहमति पनि यही चिज हो कि
तपाईँको दृष्टिकोणमा यो सुकुम्बासी अरू अव्यवस्थित बसोबासीको यो भन्नाले व्यवस्थापन चाहिँ कसरी हुनुपर्छ राज्यबाट?
राज्यबाट उहाँहरू जहाँ बस्नु भएको छ त्यहीँ बस्नु दिनुपर्छ। त्यस्तो जोखिमपूर्ण ठाउँमा छ भने उहाँहरूलाई सम्झाउनुपर्छ, यस्तो यस्तो जोखिम हुन्छ भनेर निकाल्नुपर्छ।
ए हो हो, प्रक्रिया पुर्याएर उनीहरूको पनि मनमा चोट नलाग्ने गरी, भावनामा चोट नलाग्ने।
घर बनाइदिनु, घर बरु सुरक्षित घरहरू बनाइदिउँ न होइन।
हो हो।
कतिको तपाईँको के अरे चर्पी भत्केको होला, कतिको किचन भत्किरह होला, कतिको तपाईँको छाना चुइरह होला, स्तरीय छानाहरू छाइदिउँ अनि बस्नुहोस् है भनेर भनिदिउँ। हाम्रै देशको नागरिक होइनन् होइन, हाम्रै देशको मात्रै नभएर म त तपाईँको विदेशबाट शरण लिन आउने मान्छेहरूको लागि पनि काम गर्नुपर्छ भन्छु।
हो हो।
भुटानी शरणार्थीको लागि बोल्ने सांसद म मात्रै होला सायद होइन। कसैले बोलेको छ आफ्नै बारेमा त बोल्न के अरे तपाईँको सक्दैन। केही साथीहरू देख्नुहुन्न आफ्नो तपाईँको चाहिँ नि उसलाई चाहिँ ऊ छैन, उता कता के बोलिराख्नुहुन्छ।
हो। रा.स्व.पा एकजना सांसदले अध्यक्ष तपाईँलाई त बाइकको नियम नमान्नेले संसदमा ठुला ठुला प्रवचन,
त्यो मान्छेको के कुरा गर्नु छोडिदिउँ, म त सहानुभूति राख्छु बिचरा मान्छे, त्यस्तो केही छैन
त्यस्तो केही छ? उहाँलाई केही भन्नु छैन तपाईँलाई?
छैन के छ उहाँ त के अरे म त ए मैले त प्रधानमन्त्रीले के भन्छ, रवि लामिछानेजीले के भन्छ भन्ने कुराहरू पो सुन्ने हो त।
त्यसो भए उहाँप्रति सम्मान नै छ जे भने पनि।
त्यो यता त्यता त कसले के भन्यो भन्ने कुरो के मतलब त्यो होइन,
हो।
त्यो चिज पो त।
रवि लामिछानेको मुद्दा धमाधम अहिले जिल्ला अदालतबाट सङ्गठित अपराध र सम्पत्ति सुधारको मुद्दा फिर्ता भयो, तपाईँले कसरी लिनुभएको छ यसलाई?
के भन्नुभयो
रवि लामिछानेको मुद्दा सङ्गठित अपराध र सम्पत्ति सुधारको मुद्दा पाँचवटै जिल्ला अदालतबाट यो रा.स्व.पा सरकार बने पछाडि फिर्ता भयो, कसरी हेर्नु?
फिर्ता न्यायालयमा तपाईँको न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप गर्छु भन्नु।
फिर्ता हुनुहुन्थेन त्यसो भए? सहकारी ठगी मुद्दा त
अब पहिला चाहिँ किन दर्ता गरेको त भनेको क्या
पहिला के कारणले दर्ता गर्यो?
हो। जस्तै तपाईँले तपाईँको निकायमा तपाईँको अड्डामा दर्ता गरिसकेको फाइल होइन, तपाईँलाई कुनै प्रभाव र दबाब पारेर तपाईँले त्यो दर्ता चाहिँ दर्ता नम्बर चाहिँ मेटाउन मिल्छ?
भनेर अदालतबाटै न्यायिक निरूपण हुनुपर्थ्यो त्यो होइन, फिर्ता भन्दा पनि।
हो, त्यही त भनेको त। दोषी हो या निर्दोष हो त्यो चाहिँ करार गरेर त्यहाँबाट जानु पर्थ्यो क्या।
होइन, अघिल्लो केपी ओली सरकारले प्रतिशोध साधेर चाहिँ मुद्दा दर्ता गर्यो भन्ने छ क्या।
जस्तै भए पनि दर्ता त भयो नि त होइन।
ओहो ओहो
तपाईँको अड्डामा दर्ता, जस्तै तपाईँ एउटा अड्डा चलाउनुहुन्छ, त्यसको हाकिम तपाईँ अथवा दर्ता शाखाको हाकिम तपाईँ, अनि त्यो दर्ता गरेर आज एउटा नम्बर लेख्नुहुन्छ, अनि भोलि अथवा पर्सि तपाईँले विभिन्न खालको दबाब र प्रभाव परेर चाहिँ त्यो दर्ता नम्बर मेटाउनु मिल्छ, त्यो फाइल च्यात्न मिल्छ, फिर्ता लैजाऊ भन्न मिल्छ त?
हो ओहो
त्यो सबै गलत भइरहेछ र यसको मूल्याङ्कन चाहिँ नेपाली समाजले गरिरहेछ।
मिल्दैन। जीवी राईको विषयमा किन अहिलेसम्म केही पत्तो लागेको छैन?
त्यसको कुरा के गर्नु, त्यो गर्दैनन् के, नगर्ने कुरा त्यो पुरै। त्यो मान्छे मलाई त लाग्छ त्यो मान्छे छैन पनि होला सायद,
ए जीवित नहुन सक्छन् अध्यक्ष?
छैन पनि होला भन्छु म चाहिँ, होला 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 भन्छु, होला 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 भन्छु म चाहिँ, नत्र त ल्याउनु पर्थ्यो त, होइन त।
राजसभाकै सांसदहरूले बोले नि जीवित भयो भने ल्याउँछौँ भन्दै थिए, केही न केही त थाहा हुनुपर्ने हो।
अनि यति वर्ष भइसक्यो, 4 वर्ष भयो मैले पनि सुनेको उसको नाम।
जब जीवित नभएको भए पनि कुनै न कुनै ठाउँबाट त थाहा हुनुपर्ने उनको यस्तो भयो भनेर, तर त्यो पनि आएको छैन नि, फेरि रहस्यमय छ क्या, गोप्य छ क्या।
के त त्यही त, कि त सासले कि त लासले भन्छ नि होइन, कि त सास ल्याउनु पर्यो कि त लास देखाउनु पर्यो भन्छ नि त। भन्नु त कि त जीवितै ल्याउनु पर्यो कि त यहाँनिर यो चाहिँ यस्तो भएछ भनेर पत्ता लगाउनु पर्यो।
हो हो
त्यो चाहिँ गर्ने निकाय त सरकारै होला, सरकारले नै गर्दैन त के गर्नु होइन। कति थोक कुरा चाहिँ हामीले माग्ने, फेरि हरेक चिजमा तपाईँको छैन त्यो छ होइन।
हो हो हो
सिमानाको कुरा पो गर्ने कि जीविराको कुरा पो गर्ने कि निर्मला पन्तको कुरा पो गर्ने कि सरकार चाहिँ फेरि 58 सालको राजदरबार हत्याकाण्ड खोज्छु भनेर हिँड्छ फेरि।
मुद्दै मुद्दा होइन, विषय विषय कसरी हेर्नुभयो त्यसलाई?
खोइ BYD case पो हेर्ने कि होइन, मानव अधिकार आयोगले दिएको प्रतिवेदन पो हेर्ने कि कार्की आयोगको प्रतिवेदन पो हेर्ने कि।
हो हो होइन, पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नुभयो अहिले, कसरी हेर्नुभयो सम्पत्ति शुद्धिकरणको असरमा अनुसन्धानका लागि के छ यो?
हो ठिक छ त, त्यो त तपाईँको त्यो त ठिकै छ त, अब उहाँले गर्नुभएकै होला होइन, र पर्नु अब केही त आउँछ होला नि त त्यहाँ।
ठिकै हो यो?
गर्नुभएको भयो भनेदेखि तपाईँको चाहिँ के अरे जानुहुन्छ, गर्नुभएको छैन भनेदेखि छुट्नुहुन्छ।
हो दीपक भट्टसँग पनि उहाँले अब साझेदारी गरेको विभिन्न कुराहरू, कनेक्सनको कुराहरू आइरहेका छ।
त्यसमा त तपाईँको दोषी पाइएको हदसम्म कारवाही गर्नुपर्छ, तर सरकारमा बसेका मान्छेहरू पनि दोषी भयो भने कारवाहीमा परिनुपर्छ। तर अब कसरी कसले गर्छ र होइन,
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हेर्नुहोस् त,
आफै आफ्नो कोर्रा के अरे शरीरमा आफैले हान्दैन होला होइन।
तपाईँले भन्नुभएको थियो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ? त्यो भयो भने त आधा सांसदै खाली होला जस्तो छ, संसदको आधा सांसद छ त्यस्तै देखिन्छ होइन?
त्यही त भनेको त, यहाँ सबै मान्छेहरू त्यस्तै मात्रै भेटियो कि देखियो कि, अनि आधा संसद खाली हुने खालको देखिन्छ। अब खै के भन्ने, अब
गाह्रो छ होइन?
अगाडि जाने कि पछाडि जाने, त्यो खालको दुविधामा सरकार छ।
बालेन कस्तो नेता हो अध्यक्षज्यू? तपाईँले त बालेन भन्दा सुदन काइन्ड हार्टेड पनि भन्नुभएको थियो, बालेन कस्तो नेता हो एकचोटि अलिकति तपाईँको दृष्टिकोणमा?
वा छोडिदिउँ हो त्यो उसको कुरा, के गर्नु, कति गर्नु,
नेता होइन बालेन शाह?
कति गर्नु हो, कति भन्नु।
अलिकति एक लाइनमा भन्दाखेरि।
सुदनजी चाहिँ कस्तो भन्दाखेरि अब उमेरमा हामीभन्दा कान्छो मान्छे होइन, अलिक जनता सामु जान्छ क्या त्यो मान्छे चाहिँ रहेछ।
हो हो ए घुलमिल हुने भिज्ने होइन?
माइती घरतिर गएर के छ कसो छ, काम गरे पनि नगरे पनि जे होस् के अरे पीडितको कुरा सुन्न गयो भन्ने कुराहरूले गर्दाखेरि मैले भने अब काम त अब कति गर्ला नगर्ला त्यो एउटा ठाउँमा होला, तर
होइन, उहाँ त फेरि उहाँको विषयमा पनि प्रश्न उठ्दाखेरि एउटा छानबिन समिति बनायो, तर छानबिन समितिको प्रतिवेदन नै बाहिरिएन फेरि।
त्यही त छानबिन समितिले के लेखेको थियो भन्ने कुरा हामीलाई थाहा भएन।
हो, तर बाहिर समाचार के आयो भने यो सेयर लगानी गर्दै व्यवसाय साधे त हुँदैन होइन, अब त्यो सम्पत्ति हुनु चाहिँ उहाँको होइन, प्रणालीको दोष भन्दै त्यस्तै कुराहरू आयो कि उहाँको बारेमा सुदनको विषयमा, तर प्रतिवेदन चाहिँ सार्वजनिक भएन फेरि।
त्यही त, त्यसले गर्दाखेरि अब यो पनि सबै पब्लिकले मूल्याङ्कन गरोस् भन्छु म त। किनभने यस्तो रहेछ कि मान्छेले आफूले निकाय सञ्चालन गरिसकेपछि त्यो निकायलाई निष्पक्ष बनाउन निकै चुनौती पर्दो रहेछ। उहाँ पनि एउटा निकाय, एउटा मन्त्रालय नै चलाइराख्नु भएको छ, निकाय भन्दा पनि देशकै गृह मन्त्रालय जस्तो मन्त्रालय चलाइराख्नु भएको छ।
ओहो।
थुप्रै छ समस्या उहाँको पनि,
रवि लामिछाने कस्तो नेता हो तपाईँको?
छोडिदिउँ हो उहाँको पनि के कुरा गर्ने।
केही त भन्नुहुन्छ होला किन?
अरू विषयमा जाउँ, अरू विषय छ भने सोध्नुहोस्, अरू विषयमा जाउँ। त्यो व्यक्तिको कुन ठुलो कुरो भयो र, व्यक्ति होइन चिनेकै छ, सबैले जानेकै छ, के मैले मूल्याङ्कन गरिराख्ने। अरू विषयमा जाउँ, मुद्दामा जाउँ, एक दुईवटा अन्तिममा।
अब संसदमा के विषयहरू अब उठाउनुहुन्छ यहाँले? जुन अब यो बिचमा लामो ग्याप हो, राजसभाकै कारण हिजोदेखि संसद खोल्नु पर्थ्यो।
त्यो त भोलि देखिहालिन्छ, अहिले किन भन्ने र प्रेडिक्ट किन गर्ने। हामी समसामयिक विषयहरू नै उठाउँछौँ, जनताको जनजीविकासँग जोडिएका विषय उठाउँछौँ, राष्ट्रियतासँग जोडिएका विषयहरू उठाउँछौँ होइन। हाम्रो आर्थिक तपाईँको चाहिँ नि उन्नति प्रगति कसरी गर्ने भन्ने चिन्तन हामी गर्छौँ, त्यहाँ केही सल्लाह सुझावहरू दिन्छौँ। सरकारले सुने पनि नसुने पनि, माने पनि नमाने पनि हाम्रो काम सुनाउने र मनाउने हो, चेक एन्ड ब्यालेन्स गरी नै राख्छौँ होइन। एउटा सक्रिय रूपमा तपाईँको चाहिँ एउटा जिउँदो प्रतिपक्षको रूपमा हाम्रो भूमिका सदाभरि रहि नै रहन्छ।
हजुर, अबको स्थानीय चुनाव अब छिट्टै आउँदैछ, तर यति पनि मिति घोषणा भएको छैन, दसैँ लगत्तै हुने कुराहरू आइरहेको छ। के छ संसदीय पार्टीको तयारी, आकर्षण कस्तो छ संसदीय पार्टीप्रति?
तयारी हामीले गरिरहेछौँ, एकदम राम्रो छ। जित हामीले धेरै ठाउँमा तपाईँको चाहिँ के अरे हासिल गर्छौँ। सबै त म भन्दिनँ, सबै त भन्नु पनि नहोला सायद होइन।
कोशी प्रदेशमा त दुई तिहाईको कुरा गर्नुभएको छ, दुई तिहाई आउँछ कोशी प्रदेशमा?
तपाईँको त्यो सबै त्यो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
कोशी भन्नाले अब तपाईँहरूले किराँत प्रदेश बनाउनुपर्छ भनेर।
अब हाम्रो सबैतिर नै प्रायः राम्रै नै छ। त्यसमा पनि अब जहाँ जुन क्षेत्रबाट म हो होइन, त्यसको त्यो इपिसेन्टर भन्छ नि, मेरो प्रभाव क्षेत्र, मेरो कार्यक्षेत्र, जहाँ म जन्मे हुर्केँ, जहाँ म धेरै हिँडिरहेको छु, मेरो घर घुरेन भनौँ न, घर घुरेनको क्षेत्रमा चाहिँ अब त्यो प्रभाव राम्रो हुने त भइ नै हाल्छ, त्यस्तो कुनै ठुलो छैन।
हो हो, हजुर। धरानकै कुरा गर्दाखेरि सरिङले रा.स्व.पा छोड्नु भएको थियो, फेरि महाधिवेशनमा प्रतिनिधि भएर जानुभयो, तपाईँले त उहाँलाई welcome पनि गर्नुभएको थियो होइन, तपाईँको त्यो त रुम हो, त्यो घर होइन भन्नुभएको थियो।
त्यसको बारेमा पनि मेरो भन्नु केही छैन, उहाँहरूको आफ्नो चोइसको कुरा हो। तर उहाँको राइट ठाउँ चाहिँ श्रम संस्कृति हो जस्तो मलाई लाग्छ होइन। किनभने जे खालको उहाँलाई म चिन्छु, सुन्नु न, उहाँलाई म चिन्छु नि त कस्तो व्यक्ति हो भन्ने।
भन्नाले उहाँ यदि आउन चाहनुभयो भने welcome गर्नुहुन्छ तपाईँले।
त्यो व्यक्ति भएको कारणले उहाँको व्यक्तित्व, उहाँको त्यो एउटा आचरण, उहाँको स्वभावलाई म्याच गर्ने त्यो खालको चाहिँ श्रम संस्कृति हो होइन। यहाँबाट चाहिँ हामी चेन्ज ल्याउन सक्छौँ, त्यहाँबाट ल्याउन सक्दैनौँ भन्छु म। त्यत्रो तपाईँको चाहिँ खेल्ने ठाउँ उहाँलाई त्यहाँ छैन।
हजुर। यहाँनिर अध्यक्षज्यू, जस्तो यो निर्वाचनीको कुरा गर्दा, स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि अहिले नै यहाँले जसरी सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट उम्मेदवार घोषणा गर्नुभएको छ, त्यसले चाहिँ कतिपयलाई त अब उम्मेदवार हुनेहरू, नाम पर्नेहरूलाई त खुसी होला, तर अरू पनि प्रतिस्पर्धीहरू, आकाङ्क्षीहरूलाई चाहिँ त्यसले प्रभाव पर्छ, तिनीहरूको ऊर्जा घट्छ भन्नेहरू पनि गुनासो गर्छन्, के भन्नुहुन्छ यसमा?
हो होइन, यस्तो छ, यस्तो छ, यता सुन्नु न, 753 पालिकामा एक ठाउँमा मात्रै घोषणा गरे हो मैले, त्यो चाहिँ धरानको मेयर, यति मात्रै, अरू त घोषणा गरेको छैन। अरू त मागेको छु, मैले मागेको छु, पछि घोषणा गर्दै लान्छु।
धनबहादुर राईले जित्नुहुन्छ धरानमा मेयरमा?
जितिहाल्नुहुन्छ, उहाँले नजितेर कसले जित्ने त फेरि, त्यो चिज हो। किनभने उहाँले मेरो कन्सेप्टलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो हिसाबलेबाट पनि तपाईँको चाहिँ नि उहाँलाई सबैले रुचाउनु भएको छ।
हो हो
र अब मलाई धराने जनताले चाहिँ 10 वर्ष मेयर बन्नुपर्छ भन्ने खालको मनसाय जाहेर गर्नुहुन्थ्यो, तर म विविध कारणले गर्दाखेरि माथि राष्ट्रिय राजनीतिमा आएँ होइन, माथि आएँ।
हो हो हो
त्यसले गर्दाखेरि मेरै भिजनबाट धरान हिँड्नुपर्छ, धरानमा अन्य थुप्रै विकासका योजनाहरू जो चाहिँ हामीले स्टार्ट गरेर सम्पन्न गर्न बाँकी छन्, त्यस्ता यो योजनाहरू सुसम्पन्न गर्ने, भ्रष्टाचार नहोस् भन्ने वातावरण बनाउने, यावत तपाईँको सर्वाङ्गीण विकास भनौँ न, एउटा मात्रै भन्दा सर्वाङ्गीण विकास गर्ने हो भने चाहिँ हर्क साम्पाङ नै चाहिन्छ भन्ने थियो कि।
हो हो
अनि त्यसले गर्दाखेरि अब म यता आएँ, तर पनि मेरो तपाईँको चाहिँ नि भिजनलाई कार्यान्वयन गर्ने एकजना व्यक्ति चाहिन्छ, त्यसमा चाहिँ मैले धनबहादुरजीलाई पाएँ र धनबहादुरजीलाई चाहिँ मैले घोषणा गरेको छु, अरूलाई गरेको छैन कहीँ पनि।
हो। यहीँनिर अब तपाईँले जसरी अब नेतृत्वलाई नै पठाउनु, स्थानीय तहको को को आकाङ्क्षाहरू हुनुहुन्छ सबै नाम पठाउनु, आन्तरिक इलेक्सन गर्नु पर्दैन, सिफारिस गर्नु पर्दैन भनिराख्दाखेरि यहाँले फेरि सबै स्थानीय तहमा को परिचित छ, को अलिकति घुलमिल भएको छ, त्यो अलिकति तपाईँलाई समस्या होला भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
हो, गर्नु पर्दैन, पर्दैन, त्यो त हामी गरिहाल्छौँ। होइन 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 होइन, त्यो त हामी के अरे, त्यो त हामी स्टडी गरिहाल्छौँ, सायद थाहा भइहाल्छ, त्यहाँ थाहा भइहाल्छ।
यो कसो हो?
त्यहाँ हाम्रो एउटा मेकानिजम छ, त्यो मेकानिजमले हामीले तपाईँको चाहिँ नि
सिधै यहाँले टिकट वितरण भन्दा पनि एक ढङ्गको पहिला त होइन छलफल।
त्यही त भनेको त यस्तो छ कि स्थानीय तहबाट नै सिफारिस र त्यहाँ चुनाव गर्न थाल्यो भने त्यहाँ विवाद धेरै हुन्छ होइन, त्यसले गर्दा चाहिँ धेरै गुटबन्दी हुन्छ क्या त्यहाँ, त्यसले गर्दा माथिबाट तोक्नुपर्ने बाध्यता त्यो हुन्छ क्या। तर तोक्दाखेरि हामी बेस्ट तोक्छौँ होइन, बेस्ट नै तोक्छौँ, त्यो चिज हो जसले चाहिँ जनताको सेवा गर्न सक्छ होइन, श्रम र श्रमको संस्कृतिलाई अगाडि बढाउन सक्छ र आर्थिक उन्नति होइन, श्रम भनेको त आर्थिक उन्नति नै हो अन्तत।
हो।
त्यसमा चाहिँ नि जसले चाहिँ अब अब्बल काम गर्न सक्छ त्यस्तो व्यक्तिलाई हामी चुन्छौँ, इमान्दार, लोकप्रिय।
संसदीय पार्टी चाहिँ अलि पूर्वतिर मात्र केन्द्रित भयो, अलि पश्चिमतिर, अलि मध्यपश्चिमतिर अलि केन्द्रित भएन, अलिकति सङ्गठन विस्तार अलिक भएन भन्ने कुराहरू गर्छन्, के भन्नुहुन्छ यसमा?
होइन छ, भइराखेको छ, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, भइराखेको छ त, एकैचोटि कहाँ हुन्छ त, बिस्तारै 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 हुन्छ, हुँदै जान्छ।
समय लाग्छ होइन, it takes time.
यो त चिज हो नि, हतार हतार गरेर एक्सिडेन्टमा पर्नु छैन नि हामीलाई, त्यस्तो छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो भइराखेको छ होइन, क्रमशः हामी बढी नै राखेका छौँ। तर एकैचोटि तपाईँको चाहिँ नि त्यो भनौँ न एकै दिनमा हुने चिज होइन, एकै दिनमा भएको चिज ए हो त्यो चाहिँ एकै चिजमा भएको कुरा चाहिँ तपाईँको त्यो हौसिएको मात्रै हुन्छ कि हौसिएर चाहिँ हुँदैन।
हतार गऱ्यो भने पनि दुर्घटना निम्त्याउँछ।
जहाँ जाँदै के भन्नुहुन्छ अध्यक्ष अन्त्यमा?
केही भन्दिनँ, काम गर्नुपर्छ होइन। श्रम संस्कृतिमा जोडिनु होला सबैजना। श्रमदान गर्न चाहनुहुन्छ, देशको लागि पसिना बगाउन चाहनुहुन्छ भने एउटा राम्रो सङ्गठन, एउटा राम्रो प्लेटफर्म र एउटा राम्रो सङ्गत भनौँ न, साथी सङ्गत चाहिँ हामी हौँ, हामीसँग जोडिनुहोस्। म त्यही भन्छु, सबैजना पोजिटिभ रहौँ होइन। गाली गलौज गर्ने यो त्यो गर्ने बन्द गरौँ। एउटा नेपालीले अर्को नेपालीको खुट्टा तानेर नेपाल अगाडि बढ्दैन होइन। त्यसले गर्दाखेरि हामी सबै बढ्ने हो भने एकले अर्कालाई साथ समर्थन गर्दै जाउँ। साँचो कुरा बोलौँ, झुटो कुरा नबोलौँ, झुटो कुरालाई समर्थन नगरौँ, झुटो व्यक्ति झुटो पार्टीलाई समर्थन पनि नगरौँ, म चाहिँ त्यही भन्छु। र सबै पोजिटिभ गइयो भने देशको उन्नति हुन सक्छ।
हस्, तपाईँको दार्चुला यात्राको शुभकामना पनि दिन्छु र समय संवादको लागि अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, thank you. हुन्छ, धन्यवाद छ तपाईँलाई पनि।